दर्शकवृन्द नमस्कार, म रविन्द्र थापा। तपाईँ यति बेला विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। हामी यति बेला थानकोट प्रहरी वृत्त लिएर आएका छौँ। यहाँ एकजना दावा तामाङ जुन एउटा रहस्यमय मृत्यु भयो भन्ने समाचार प्राप्त गरिसके पछाडि सोही स्थानमा आएका छौँ। वास्तविक तपाईँहरूलाई बुझाउनेछौँ। उहाँका आफन्तीहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर, ल धन्यवाद।
शुभ नाम जोडिदिनुहोस् तपाईँको।
मेरो नाम टेमडी शेर्पा हो।
हजुर,
यो सिन्धुपाल्चोक बोटे जिल्ला भोटेकोशी गाउँपालिका वार्ड नम्बर 5 को दावा तामाङ चाहिँ नि विगत 4 वर्षदेखि यो कलङ्गीमा एउटा गेस्ट हाउस रहेछ, गजुरमुखी गेस्ट हाउस कलङ्गी छ। त्यसको सञ्चालिका दुर्गा देवी डाँगी भन्ने चाहिँ सञ्चालिका छ। उनैसँग चाहिँ 4 वर्ष, विगत 4 वर्ष त्यहाँ चाहिँ मासिक 13,000 दरले चाहिँ नि खाना पकाउने गेस्ट हाउसमा चाहिँ कुक भन्छौँ, खाना पकाउने काम गर्दै आएको र हिजो चाहिँ योभन्दा 10 दिन अगाडिबाट चाहिँ उहाँले चाहिँ अब मैले 4 वर्षको तलब पाइनँ र अहिलेसम्म मलाई जुलाएर राख्यो र मलाई विभिन्न प्रब्लम दियो र मलाई सबै कुरो दिन्छु, बोनस दिन्छु, हरेक कुरा चाहिँ दिन्छु भनेर मलाई राखेँ र मलाई अहिले पैसा छैन, मलाई खर्च पनि छैन भनेर उहाँको चाहिँ ठुलो बाउ, यहाँ ठुलो बाउ र ठुलो आमाको चाहिँ आयो र किनभने उहाँ दावा तामाङ आफ्नो बुवा सानो मृत्यु भइसक्यो र आमा अलि बिरामी अस्वस्थ रहेको हुनाले र उहाँको चाहिँ बिहे पनि नगरेको र उहाँको अरू चाहिँ दाजुभाइ पनि नभएको अवस्था छ र उहाँ ठुलो आमा ठुलो बाउले नै उहाँलाई नागरिकता पनि बनाइदिएको र उहाँकैमै उहाँले चाहिँ ठुलो बाउ ठुलो आमाका दावा तामाङ योभन्दा 10 दिन अगाडि चाहिँ नि आएर चाहिँ मैले चाहिँ 4 वर्ष काम गरेको तलब पाइनँ र मलाई यो तलब चाहिँ दिलाइदिने व्यवस्था गरिदिनु पऱ्यो, मसँग पैसा पनि छैन भने उहाँसँग के ठुलो आमासँग खर्च पनि लिएर जानु पऱ्यो र
दावा तामाङले विगत 4 वर्षदेखि यता स्यालेरी पाउनु भएको रहेन रहेछ।
पाएको छैन। 13,000 दरले काम गरेको र विभिन्न किसिमको प्रब्लम हुँदै तिम्रो पैसा चाहिँ लैजाऊ दिन्छु, अनेक चाहिँ बहाना र लोभ लालच दिँदै र त्यही चाहिँ यो देवीका खड्का देवी दुर्गा देवी डाँकीले चाहिँ गजुरमुखी गेस्ट हाउस कलङ्कीले चाहिँ काम लाउँदै आएको र अब चाहिँ अब ऊ चाहिँ
उहाँको स्यालेरी त पाउनु भएन, उहाँको मृत्यु चाहिँ कसरी भयो भन्ने कुरामा छ।
हजुर अब त्यही सन्दर्भमा चाहिँ योभन्दा 3 गते भन्दा अगाडि पनि त्यहाँ उहाँ ठुलो आमाको आउनुभयो र उहाँ ठुलो आमा आउँदाखेरि ठुलो आमाको चाहिँ मोबाइल नम्बर दुर्गा देवी डाँकीले चाहिँ फोन गर्यो र दावा तामाङसँग कुरा भयो र दावा तामाङ फेरि गए र फेरि दावा तामाङ फर्केर आयो, योभन्दा फर्केर आए, फर्केर आफ्नो चाहिँ त्यो पोगोसहित आफ्नो लुगासहित लिएर आए र लुगासहित लिएर आएपछि यो यही तपाईँको होटल सञ्चालक दुर्गा देवी डाँकीले फोन पनि गर्यो र एउटा गाडी पठायो त्यहाँबाट र गाडी केटो थियो र त्यो केटोलाई सँग आउनु भनेपछि गाडीमा त्यो केटोसँग फेरि त्यो चाहिँ दावा तामाङ फर्क गए र गएपछि त्यसको भोलिपल्ट ठुलो आमालाई के भनेर भने ठुलो आमालाई अब म पर्सि मात्रै आउँछु है र यो चाहिँ फेरि फोन चाहिँ नगर्नु है, यो चाहिँ फोन चाहिँ अरूकै फोन हो, फोन नगर्नु, मेरो नम्बर छैन, मलाई फोन मेरो नम्बर चलाउनु दिएको छैन भन्ने कुरा गरेँ र त्यसपछि कन्ट्याक्ट भएन र फेरि उता फर्काएर फोन गर्दा फोन लाग्दैन र फोन नलागेपछि त्यसको चाहिँ नि ठ्याक्कै पर्सि ऊ आएन र पर्सि नआएको चाहिँ नि ठ्याक्कै 8 गते चाहिँ के खबर आयो भने 3 गतेको चाहिँ 4 गते 5 गते त्यो कुरा भयो र 8 गते चाहिँ त्यही गाडी आयो, त्यही मान्छे आएर त्यहाँ चाहिँ नि ल तिम्रो मान्छे चाहिँ मऱ्यो, ऱ्यापमा लगेर मान्छे लगे उपचार लागि र मान्छे मऱ्यो र लास बुझ्न आउनु पऱ्यो भन्नु।
अब यहाँ
र उहाँले के भन्नुभयो भने ठुलो आमाले हिजो चाहिँ जिउँदै लिएर जाने अनि हिजो चाहिँ अहिले
हिजो जिउँदै लगेको मान्छे अर्को दिन चाहिँ मृत फेला पर्नुभयो भनेर त्यही गाडीको जुन मान्छे हुनुहुन्छ उहाँले तपाईँहरूलाई भन्नुभयो।
हो त्यही मान्छे आए र भन्यो लास बुझ्न आऊ भन्यो। लास बुझ्न आऊ चाहिँ किन चाहिँ यस्तो किन लिन आएको त अस्ति होइन, त्यस्तो बिरामी हो त्यस्तो हो भनेदेखि त किन लिन आएको भने त्यतिखेर के जवाफ दियो भने त्यतिखेर हाम्रो 10,000 पैसा चोरेको थियो, त्यो भएर हामी लिन आएको त्यतिखेर, तर अहिले मान्छे मरिसक्यो भनेर चाहिँ त्यही खबर आयो। र त्यसपछि चाहिँ अब प्रहरीमा यहाँ थानकोट प्रहरीमा जाहेरी पनि दियो र जाहेरी चाहिँ एकदम व्यवस्था गरेर राखे, त्यसको दर्ता पनि
तपाईँले यहाँ जाहेरी दिइसक्नु भएको छ, यहाँ के भन्नुहुन्छ प्रहरीबाट?
हजुर त्यसो क्रमिक रूपमा भन्छु, जाहेरी दिइसक्यो 8 गते 9 गते नै 9 गते
एकैछिन त्यहाँ रोक्नु त। थोरै त्यहाँ मृत्यु भइसक्यो, हामीले 10,000ले लगेको थियो, त्यसैले हामीले लग्यौँ भनेर खबर आयो।
हजुर
र तपाईँले त्यहाँनिर प्रश्न पनि गर्नुभयो होला नि त, कसरी मृत्यु भयो, कहाँ मृत्यु भयो, किन मृत्यु भयो भनेर सोध्नु भएन?
हजुर त्यो हजुर त्यसको उतारमा अब उनीहरूले चाहिँ अब किन चाहिँ लिएको त हामी त्यो पैसा चोर्यो भनेर चाहिँ हामी लिन आएको भनौँ र त्यसपछि चाहिँ नि अब हामीले चाहिँ अब डकैती रहेछ अनि चाहिँ उहाँ चाहिँ ऱ्यापमा लगेछ, ऱ्यापमा चाहिँ मृत्यु भयो भन्ने मात्रै खासै कुरा पनि गर्न चाहेन।
त्यसपछि के उत्तर आयो?
र
उहाँ चाहिँ के बिरामी हुनुहुन्थ्यो, उहाँ लानुको केही रिजन थियो होला?
केही पनि बिमारी थियो, केही पनि बिमारी थियो, एकदम स्वस्थ मान्छे छ, कुनै तपाईँको चाहिँ लागु औषध कुलादमा पनि लागेको पनि छैन र कुनै तपाईँको यस्तो मद्यपानहरू गर्ने त्यस्तो होइन।
त्यो एकदम काम गरिआएको।
जस्तो ऱ्याप सेन्टरमा लाँदा आफन्तीहरू नचाहिँदो रहेछ,
अनि उहाँ चाहिनु पर्ने, उहाँलाई के सम्बन्ध, ऊ त होटलको मालिक नै हो, उसको काम गर्न बसेको मान्छे, उसलाई ऱ्यापमै लानुपर्ने, उपचार गर्नुपर्ने, उहाँको ठुलो मामाको खबर गर्नु सक्छ, ऱ्यापमा सम्म जिम्मा लाउनु सक्थ्यो, बिमारी भए खबर गर्नु सक्थ्यो।
त्यही
हिजो उसको
उहाँको सम्बन्धित मान्छे हुँदा हुँदै तपाईँहरूलाई खबर नगरिकन उहाँले लानुभयो। त्यस किसिमले तपाईँले यो एकदम यो आत्महत्या केही नभएर, मृत्यु नभएर हत्या हो भन्नुहुन्छ तपाईँहरू।
यो एकदम हत्या हो भने, एकदम हत्या हो भने हामीले विश्वास त छ। र यसमा चाहिँ नि अब हिजो डाक्टरको पोस्टमा डाक्टरले के भन्नु, डाक्टर साहबले के भन्नुभएको छ भने यो चाहिँ अब त्यस्तो खालको चाहिँ औषधि खुवाएको अवस्था पनि छैन, तर एकदम यो चाहिँ एकदम सास बन्द गरेर निसासेर मरेको अवस्था छ। जिउमा त्यस्तो निलाम छैन भनौँ, तर एकदम तपाईँको जिउमा कहीँ समातेको, यो पाखुरोतिर तपाईँको यहाँ कता तपाईँको समातेको एकदम कसेर राखेको अवस्था चाहिँ तपाईँको थिचेको अवस्था छ र मुटु सुन्निएको छ र नाकबाट रगत आएको छ भन्ने खालको
थिचेको
तपाईँले त्यो सबको प्रकृति हेर्नुभयो अथवा हेर्नु भएन?
डाक्टरको। तर
हामीले हेरेको,
सबको प्रकृति हेऱ्यो, पहिले हेरेन,
तपाईँले हेर्नुभयो, कस्तो थियो भनिदिनुहोस् त।
हजुर हेरेको। सबमा चाहिँ तपाईँको यता यो दाहिनेपट्टि चाहिँ एकदम कोरिएको र छाला कोतारीको, अनि त्यसपछि यो यहाँ चाहिँ एकदम पुरै दबाबको दिएको औँलाको डोब नै थियो तपाईँको चारैतिर। अनि त्यसपछि यहाँ पनि अलिकति जुन पहिलादेखि नै अलिकति दबाब बढी नै दबाब भएको जस्तो देखियो।
तपाईँले त्यो लासको प्रकृति हेर्दा कस्तो लाग्यो? कतै कुटपिटबाट भएको हो अथवा होइन, के देख्नुभयो तपाईँहरूले?
लासको प्रकृति हेर्दा चाहिँ अब ब्लिडिङ, यहाँबाट ब्लिडिङ भएको छ। तपाईँ त्यो खास चाहिँ त्यो कुटेर पिटेर भन्दा पनि बढी नै प्रेसर दिएको हो कि अब उहाँहरूले मार्नु चाहिँ मारेकै हो, यो कुन चाहिँ उसको कालगतिले मरेको होइन। हेर्नुहोस्, यसलाई चाहिँ हामीले उहाँहरूको हामीले भन्नुभन्दा नि उहाँहरूले आफैले घरि के भन्छ घरि के भन्छ कुरा दोहोऱ्याउने तेह्राउने र इत्यादि त्यो मुद्दालाई चाहिँ तोडमोड गर्ने प्रवृत्ति देखेपछि हामीले शङ्का लाग्ने र शङ्का गर्नुपर्ने अवस्था आयो। तपाईँको
तपाईँ त्यसमा घाँटी थिचेर मारिएको हो भन्नुहुन्छ, त्यही हो?
घाँटी थिचेको भन्दा पनि उहाँहरूले चाहिँ अब सिरानी प्रयोग गरे अथवा को निसासिएर चाहिँ एकदम यो एकदम नाकबाट चाहिँ ब्लड आएको देखेर चाहिँ त्यो घटनाको प्रवृत्ति देख्छ हामीले।
सास बन्द गरेर मारेको अवस्था देखिन्छ।
तपाईँले शङ्का चाहिँ यति बेला होटेललाई गर्नुभएको छ अथवा ऱ्याप सेन्टरलाई?
अब शङ्का त दुईतिरै देखियो। हेर्नुहोस् हजुर, मेन शङ्का चाहिँ हामीले होटललाई गर्ने हो। होटलको नियोजित ढङ्गले अब तलब उहाँको त्यो कामदारको तलब नदिने उद्देश्यले उनीहरूले सानसानो घटनामा चाहिँ डर धम्की त्रास दिनु खोज्यो होला, तर भव्यतबै भएर चाहिँ यिनीहरूले बाध्य भएर यिनीहरूको कतै केही कारणले चाहिँ उहाँको लास लियो उनीहरूले।
तपाईँले कुरा गर्नुभयो जुन होटेलको मालिकनीसित तपाईँले 4 वर्षको स्यालेरी दिनुभएको छैन भनेर कुरा गर्नुभयो,
हजुर, हामीले कुरा गरेको उहाँहरूले 3.5 वर्ष चाहिँ हो दिनु चाहिँ दिन्छु, तर पछि दिउँला हामी भनेर चाहिँ कुरा गरेर गएको थियो। अनि आखिरी दिदीलाई आएपछि पछि जुन मृतकको ठुली आमा दिदी, हाम्रो दिदी हो, दिदीलाई चाहिँ अब फोनमा तपाईँको अस्तव्यस्त तरिकाले गाली गर्ने, डर धम्की, अब जहाँ जान्छ जाऊ, हामी अलिकति क्षतिपूर्ति हल्का फुल्का क्रिया गर, त्यो पनि पहिला क्रिया गर, क्रियाक्रम गरेपछि हामी क्षतिपूर्ति दिउँला भन्ने जस्तो आश्वासन दिने, क्षतिपूर्ति भन्दा नि तलब चाहिँ दिन्छु भन्ने आश्वासन दिनुभएको छ।
कसले यो क्षतिपूर्ति दिन्छु भने?
तर दिने उहाँको चाहिँ अहिले चाहिँ फेरि पुनः फोनमा चाहिँ उहाँहरूलाई धम्की दिइरहेको छ तपाईँको। हामी
के भन्नुहुन्छ, धम्की के आयो उहाँबाट?
धम्की चाहिँ त्यो अहिले चाहिँ हिजो मात्रै पनि फोन गरेँ, यो दुर्वा देवी, दुर्वा नाम पनि यहाँ चाहिँ के दुर्वा डाँकी, दुर्वा देवी डाँकीले
डाँकी दुर्बल
3.5 वर्षसम्मको होटेलको स्यालेरी दिन नसक्ने ती मालिकनीले अझ उल्टो तपाईँलाई धम्की दिनुहुन्छ।
हजुर सक्ने गर,
धम्काएर चाहिँ के तिमीहरूले जे गर्छ गर, मैले गर्ने कुरा गर्छु, तिमीहरूलाई चाहिँ त्यो हामी चाहिँ यहाँ के पनि हुँदैन भनेर, के पनि हुँदैन, लास छिटो लैजाऊ, नभए लासको पैसा तिमीहरूले भोलि तिर्नु पर्ला, मलाई थाहा छैन। र यहाँ चाहिँ तपाईँको त्यो होटल जुन लास राखेको चाहिँ चार्ज तिर्नुपर्छ अरे, त्यो पैसा चाहिँ तिमीहरूलाई चाहिँ तिर्नुपर्छ, मलाई त्यो थाहा छैन, छिटो लास लिएर जाऊ भनेर चाहिँ उहाँ ठुली आमालाई हिजो नै मात्रै फोन गरेर त्यो धम्का।
के छ अब तपाईँको कार्यक्रम के रहन्छ? तपाईँले लास लिएर जलाउनुहुन्छ अथवा के गर्नुहुन्छ?
अब हाम्रो अब त्यसैलाई यहाँ चाहिँ यहाँ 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 लास हामीले जिम्मा लिँदैनौँ।
हामी लास्ट जिम्मा लिँदैन तपाईँको।
यस्तो चाहिँ यो एकदम सरासर यो हत्या देखिन्छ र यदि यो चाहिँ त उसलाई चाहिँ सुधार गृहमा लानुपर्ने पनि कारण छैन र यदि लानुपर्ने नि भयो, कोही बिमारी भयो भने आफन्तलाई खबर गर्नु सक्छ, त्योभन्दा पहिले पटक पटक गरेर फोन गरेर चाहिँ बोलाउनु सक्ने, पटक पटक गाडी चाहिँ लिएर चाहिँ मान्छे लिएर लानु सक्ने, अनि बिमारी भएर चाहिँ उसलाई सुधार गृहमा लानुपर्ने कारण के?
तपाईँ एउटा पीडित हो, पीडित मान्छे न्यायको लागि तपाईँ यति बेला थानकोट प्रहरी वृत्तमा आउनुभएको छ। यहाँबाट तपाईँलाई के आश्वासन दिनुभएको छ? यहाँ उहाँले
यहाँ प्रहरी वृत्तमा चाहिँ हामीलाई चाहिँ अस्तिबाट चाहिँ केही पनि आश्वासन भएन, यो चाहिँ अब हत्या होइन र यो चाहिँ अब पोस्टमार्टम रिपोर्ट पर्खिन्छौँ हामी र जे हुन्छ पोस्टमार्टमले भन्छ र भन्ने खालको चाहिँ प्रहरीले भनौँ र निवेदन पनि व्यवस्था गरेर फालेर कहाँ राख्यो मतलब गरेन।
निवेदन तपाईँले दिएको निवेदन अहिलेसम्म लिएको छ अथवा छैन?
निवेदन त्यतिखेर चाहिँ दिएको छ, लिएर दर्ता पनि गरेको थिएन।
तर आज चाहिँ हामी निकै छलफल गरेर महानगर प्रहरी परिसर टेकुमा आज हामी पुग्यौँ र त्यहाँ चाहिँ देवी प्रसाद पौडेल डिएसपी साहबसँग हाम्रो भेट भयो र उहाँले चाहिँ यहाँ चाहिँ कुराकानी भयो र उहाँले पनि के भन्नुभयो भने यो चाहिँ यो ऱ्याप सेन्टरको नाम पनि लेखेछ, ऱ्यापलाई पो कहाँ मुद्दा हाल्न मिल्छ भनेको हामीले जे गर्न भयो त्यो घटना भयो, ऱ्यापलाई कारवाही गरे पनि छैन, अनुसन्धान गरिदियो भन्ने कुरा गरे हो नि अहिले। तर त्यहाँ चाहिँ एकदम जोकिएर चाहिँ उहाँ देवी प्रसाद पौडेल सर देशले पनि एकदम जोकिएर चाहिँ ऱ्यापलाई चाहिँ त्यो लेख्नुहुन्छ भन्छ, ऱ्यापको नाम लेख्नुहुन्छ, तिमीलाई पनि कारवाही हुन्छ, नभएको चाहिँ मुद्दाले हामीले मुद्दा ऱ्यापले लगाएर थुन उसले मारे पनि भने होइन, तर जे घटना हो तपाईँ ऱ्याप मऱ्योमा गरियोस् भनेर चाहिँ हामीले जे देखेको त्यो घटनाको चाहिँ निवेदन लेख्दा पनि यस्तो जागरण हो।
तपाईँले अनुसन्धान कारवाही गरियोस् भन्नुभएको छ।
तर यहाँ देश उहाँको फोनमा कुरा भयो र अहिले चाहिँ दर्ता
तपाईँको अब जुन ऱ्याप सेन्टरबाट उहाँको मृत्यु भयो अथवा होटेलको मालिकको एउटा मिलोमतोमा भयो, यसको केही कारण त होला तपाईँहरूले केही?
त्यो कारण चाहिँ के भने अब ऱ्याप सेन्टरसँग लिन दिनको केही रिसिपीको मतलब छैन, तर त्यो चाहिँ तपाईँको भाडामा चाहिँ तपाईँको प्रयोग गरे हुनसक्छ र त्यो चाहिँ सबै काम चाहिँ कहाँबाट यो चाहिँ होटल यो गजुरमुखी यो
जगदम्बा गजुरमुखी।
जगदम्ब गजुरमुखी गेस्ट हाउस कलङ्कीको सञ्चालक ध्रुवा देवीसँग मात्रै यो सम्बन्धित छ र उहाँले नै 4 वर्ष तलब नदिएको र उनीलाई चाहिँ ठुली आमा आउँदा पनि पटापट फोन गरेर बोलाउने र त पछि गाडीसम्म लिएर चाहिँ फर्का लिएर गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ मान्छे फर्केर आएन, एकैछिन लास बुझ्न आऊ भनौँ र यही त अब होटल मालिकसँग सम्बन्धित छ। र अब कहाँ मऱ्यो भनेको ऱ्यापमा मऱ्यो भन्ने कुरा हो। ऱ्याप चाहिँ हामीलाई के शङ्का लाग्छ भने ऱ्यापसँग लिन दिनको सरकार छैन, यो भाडामा प्रयोग भयो र तपाईँको यो चाहिँ एउटा चाहिँ छलछम गर्नको लागि ऱ्यापको मान्छे प्रयोग गर्नु हुनसक्छ, नभएदेखि ऱ्यापमा लानुपर्ने कारण छैन। ऱ्यापमा उहाँको चाहिँ के सम्बन्ध र उहाँ न उसको छोरो न उसको श्रीमान न उसको के चाहिँ सम्बन्ध छ ऱ्यापमा लानुपर्ने। उसको ठुलो बाउ छ, ठुलो आमा छ, त्यहाँबाट हिजो चाहिँ मान्छे लिएर जाने ऱ्यापमा लानुपर्ने जरुरी छ। र अर्को कुरो चाहिँ उसले चाहिँ 4-4 वर्षमा उसले काम लगाएको, भात पकाएको छ, को काम गरेको छ। अब यो सङ्घ कसले चाहिँ सङ्घहरू यो चाहिँ तब राख्छ, कोही लागेको डग एटी भएको, कोही लागेको सदमा लागेको, कोही मद्यपान गरेर काम नलाग्ने मान्छे कसैले पाल्छ घरमा? सम्भव छ यो? कसले पाल्छ त? अहिले पनि ल पालोस् त, कोही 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 त अब बिग्रेको ऱ्यापको मान्छे पाल्छ कसैले? त्यो सम्भव पनि छैन। र हुने कुरा भने यो खालि कुरो के छ भने 4 वर्षको तलबको चाहिँ यहाँ कर्मको कुरो छ। 13,000को दरले 4 वर्षमा कति हुन्छ त्यो हिसाब तपाईँ सबैले गर्नु सकिन्छ। त्यति पैसाको लागि चाहिँ मान्छेको दावा तामाङको हत्या भयो। र यो कुरा चाहिँ तपाईँको चाहिँ नि यहाँ पनि के होला कसो होला, महानगर प्रहरी वृत्त थानकोटले पनि यसको चाहिँ राम्रोसँग हेरिदिएन। र यहाँ चाहिँ यो देवानी मुद्दा जस्तो यो तपाईँको चाहिँ नि कुनै लिन दिन जस्तो को कुरा गर्नुहुन्छ, मान्छे मरिसकेको फौजदारी मुद्दा।
भनेपछि 4 वर्षको स्यालेरी दिन नसकेर उहाँको हत्या गरे भन्ने तपाईँहरूको आरोप छ।
हजुर एकदम
हस्, हामीलाई समयले उपलब्ध गराइदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस् धन्यवाद।
धन्यवाद।
र सबै मिलेर फेरि यो चाहिँ यस्तो चाहिँ अन्य अत्याचार तपाईँको चाहिँ यो सबै कुरा हुनसक्छ, धेरैको मान्छे यस्तै गरेर षड्यन्त्रमा चाहिँ मृत्यु हुनसक्छ र यो चाहिँ तपाईँको कारवाही हुनैपर्छ। र हामी एउटा सङ्घर्ष समिति पनि बनाइसकेका छौँ र म शेर्पा अरू भने हामी यहाँ म किन आएको भने हामी एउटा सङ्घर्ष समिति, अब यसलाई चाहिँ चाहे जति वर्ष लागोस् अब दबिन दिनु हुँदैन, यो दसैँ वर्ष लागोस् यो दबिन दिन्नौँ र हामी यसमा निरन्तरता हाम्रो सङ्घर्ष रहन्छ।
दबिन दिनु हुँदैन भन्ने,
सबै सङ्घ संस्थालाई हामी आह्वान गर्छौँ, सबै आफ्नो चाहिँ शुभचिन्ताहरू र यो अन्य र उत्पीडनमा परेको मान्छेहरूले महसुस गर्नुहुन्छ भने आउनुहोस्, हाम्रो ऐश्वर्य दिनुहोस्। यो सरकारले यसरी चाहिँ यो सरकारले एउटा चाहिँ तपाईँ चाहिँ यस्तो खालको चाहिँ यसलाई चाहिँ राम्रोसँग बुझोस् र सबैले यसो अन्य दावा तामाङ त मरेर गए र यस्ता मर्ने अरू यस्ता सेलरी नपाएको धेरै हुनसक्छ, धेरैको कारबार हुनसक्छ, धेरैको चाहिँ मिलेमतो षड्यन्त्रमा नपरोस् र यसरी हत्यामा नदबियोस्।
तर दावा तामाङ जस्ता अरू मान्छे यस्तै हुन नपरोस्।
यसलाई कारवाही हुनैपर्छ, कारवाही गरेर छाड्छु र सबै जनसमुदायमा यहाँहरूको मिडियामार्फतबाट चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।